कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शितल,
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
के भयो बाबा हजुरलाई? बिसन्चो हुँदा हुँदै पनि हजुर काममा आउनुभयो। हजुरलाई केही न केही त भएको छ बाबा, यत्तिकै निद मारेर बस्नु हुँदैन।
मलाई केही भएको छैन साने।
बाबा, डाक्टर साहेबले त हामीलाई रगत दिसा पिसाब चेक गरेर ल्याउनु भन्नुभएको छ, तर हामीसँग त पैसै छैन। कि म घर घर यसो यताउता खोजेर लिएर आउँ बाबा?
पर्दैन साने।
अब बिहेको कुरा गर्न साथ तैँले कुरा कहाँ कहाँ मोड्छेस्। बिहे नगरे पनि आफ्नो राम्रो ख्याल राख है बाबु।
हस्।
कुरा के हो भने नि, अस्ति तल गाउँतिर म घुम्न गएको थिएँ। त्यो सीमाले त उजेलले धारामा पानी छोयो भनेर उजेली माथि हातपात गरी भन्ने कुरा सुनेको थिएँ।
हो, मैले पनि कता कता सुनेकी थिएँ।
मलाई त लाग्छ मिल्छ भने तिमी फेरि स्कुल आऊ, हाम्रो स्कुलमा तिमीलाई सधैँ स्वागत छ।
स्वागत त छ नि सर, तर के गर्नु, घरको अवस्थाले गर्दा त हो नि मैले पढ्न नपाएको। मलाई पनि स्कुल छोड्ने रहर त कहाँ थियो र।
ल भाइ, तिम्रो बाबाको ब्लड ग्रुप चाहिँ बी पोजिटिभ रहेछ। 2 पाउन्ड रगत छिटो व्यवस्था गर्नु होला, तर रगत चाहिँ बी पोजिटिभ लिएर आउनु होला। रगत आएपछि हामीलाई खबर गर्नु होला है त।
हस् डाक्टर साहेब।
यताउता जताततै सबै ठाउँ खोजिसकेँ, तर बाबा र दादालाई मैले भेट्न सकिनँ।
हेर बाबु, तिनीहरू भनेको तल्लो जातको मान्छेहरू हो। तिनीहरूको र हाम्रो केही कुरा पनि मिल्दैन।
मम्मी, बिचारीलाई अप्ठ्यारो परेको छ। यस्तो बेला त हामीले सहयोग गर्नुपर्छ। सहयोग गर्नु त कहाँ कहाँ, तपाईँले यस्तो शब्द किन बोल्नुहुन्छ?
तिमीलाई मैले अघि नै रगतको व्यवस्था गर्नु भनेको होइन, रगत लिन किन नगएको? अबको 5 मिनटमा तिम्रो बाबालाई रगत दिएन भने हामीले सरी भन्नु बाहेक अरू कुनै उपाय हुने छैन। अब तिम्रो बाबालाई रगत कसले दिन्छ? कसले?
म दिन्छु रगत। म दिन्छु रगत डाक्टर साहब।
तिमी चाहिँ को हौ नि बहिनी?
ऊ मेरो बहिनी हो डाक्टर साहब।
अनि तिम्रो ब्लड ग्रुप चाहिँ कुन हो नानी?
बी पोजिटिभ हो डाक्टर साहब, र मेरो बाबाको पनि ब्लड ग्रुप बी पोजिटिभ हो। त्यो मलाई राम्रोसँग थाहा छ। अब ढिला नगर्नुहोस्, छिटोभन्दा छिटो रगत दिने तयारी गर्नुहोस्।
डाक्टर साहब, उहाँलाई उतापट्टि बेडमा सुताएर रगत दिने तयारी गर्नुहोस्।
तपाईँ उता बेडमा हेर्नुहोस्।
माइला दाइ, ए माइला दाइ, माइला दाइ, घरमा कोही हुनुहुन्न कि के हो? माइला दाइ, ए माइला दाइ।
त्यो घरमा त हिजोदेखि कोही पनि छैन त भाइ। बाबा र दाइ बजारबाट आउनु भएन भनेर तनाव लिएर बसेकी थिएँ, पक्कै पनि बाबा र दाइलाई खोज्न बजारतिर गयो होली। त्यस्तो विशेष काम केही थियो कि सर? थियो भने भन्नुहोस्, आएपछि म भनिदिन्छु।
त्यस्तो खास विशेष काम त केही पनि थिएन, माइल दाईसँग सानो काम थियो।
ए हो र सर, ल त त्यसो भए म लागेँ।
पर्खनुहोस् न त एकछिन, माइल दाईलाई भेट्न आएको, घरमा कोही नभएपछि म पनि किन बस्नु, सँगै जाऊँ न त।
हेलो दिदी, पुग्नुभयो?
आइपुगेँ सरू।
पुगेर एककल फोन पनि गर्नु भएन त दिदी। अनि मम्मीलाई कस्तो छ नि अहिले?
अहिले अलिअलि कम भयो सरू। पुगेर फोन गर्छु भन्दा भन्दै बिर्सेछु।
अनि आमालाई के भएको रहेछ त, थाहा पाउनु भयो?
सुगर प्रेसर रहेछ, प्रेसरको औषधि टाइममा नखाएर ढल्नु भएछ। अहिले हस्पिटल लगेर ल्याएपछि ठिक भएको छ। अनि उता घरतिर सबै ठिक छ नि?
यताको चिन्ता लिनु पर्दैन दिदी, सबै ठिक छ।
ल ल सरू, आमा अलि ठिक भएपछि म फर्किन्छु नि।
हस् दिदी।
डाक्टर साहेब, उहाँलाई रगतको मात्रा पुगिसकेको छ। उहाँहरू दुवैजनाको क्यानुला छुट्याइदिने व्यवस्था गर्नुहोस्। ल त नानी, एकछिन मात्र रगत दिन ढिला भएको भए तिम्रो बाबा यो संसारमा हुनुहुन्न थियो। तिम्रो बाबाले तिमीलाई यो संसार देखाउनु भएको थियो। तिमीले आज तिम्रो बाबालाई नयाँ जीवन दिएकी छौ।
मेरो बाबाको लागि यो रगत त के डाक्टर साहब, म आफ्नो ज्यान दिन पनि पछि पर्नेवाला छैन।
असल नारी तिमी जस्तो नारीलाई भनिन्छ। अनि नानी, तिम्रो नाम?
मेरो नाम उजेली हो डाक्टर साहब।
तिम्रो बाबालाई रगतको कमी मात्र होइन, तिम्रो बाबालाई आजमा भन्ने रोग लागेको छ। यो रोग फोक्सोमा लाग्ने हो। यो रोगको छिट्टै उपचार गरिहाल्नु त पर्दैन। यसो हेर्दा तिम्रो आर्थिक अलिक कमजोरी देखेँ। 2-4 महिनाभित्र चाहिँ उपचार गरिहाल्नु है।
हस् डाक्टर साहब, केही समयमा म पैसाको जुगाड गरेर मेरो बाबाको यो रोगको उपचार गरिहाल्छु।
ल भाइ, यो डिस्चार्ज पेपरमा मैले साइन गरिदिएको छु। अब हजुरको बिरामी घर लिएर जान सक्नुहुन्छ।
हस् डाक्टर साहब।
यता छिराइदे छिराइदे।
अँ दिप, भन त।
अनि बाबा र दाइलाई भेट्यौ त?
भेटे।
अनि कहाँ जानुभएको रहेछ त?
सबै कुरा भेटेरै भनौँला दिप, अहिलेलाई फोन राख, म बाबालाई लिएर आउँदैछु।
ल ल ल।
कसको फोन थियो?
उजेलीको फोन थियो मम्मी, उसको बाबा र दाइ भेट्यो कि भेटेन भनेर सोधेको।
तिमीलाई के को चासो हँ? कि उजेली तिम्रो कोही मान्छे हो?
या मम्मी, मलाई बारम्बार एउटै कुराले किन तनाव दिनुहुन्छ? मैले भनिदिएको छु है मम्मी, मलाई यसरी उजेलीसँग नाम जोडेर नानापति नबन्नुहोस्, किनकि उजेली मेरो केवल मिल्ने साथी मात्र हो।
साथी त हो, तर आज मैले अन्तिम पटक भन्दैछु है दिप, तिम्रो र उजेलीको सम्बन्ध साथी होस् जेसुकै होस् त्यो मलाई मतलब छैन, तर तिमीहरू दुईजना नजिक भएको म हेर्न सक्दिनँ।
हेर जुङ्गे, अब नेपाल बसेर काम छैन, अब बाटो तताउनु पर्ला जस्तो छ।
तता केटा तता, के गर्नु, आफ्नो त घरमा बुढी भर्खर कि कलिली सुत्केरी छे, सुत्केरी बुढी छोडेर विदेश जाने कुरो भएन।
तेरो बुढी सधैँको सुत्केरी हुन्छ त, आजभन्दा भोलिभन्दा सुत्केरीबाट उत्रिहाल्छ नि। जाने भए हिँडै केटा, उमनको राम्रो विषय छ रे।
उजेली कहाँ हिँडेकी? के भयो बाबालाई? बिसन्चो जस्तो देख्छु त।
हो जुङ्गे दाई, बाबा अलि बिसन्चो हुनुहुन्छ।
ए बाबालाई धेरै गाह्रो भएको जस्तो छ, घरमै गएर आराम गरौँ न त, जाउ जाउ।
हस् जुङ्गे दाई।
बुढालाई रोग चाहिँ ठुलै लागेको जस्तो छ, हिजो अस्ति पनि खख खोक्दै हिँड्नु भएको थियो।
खोकी त सबैलाई लाग्ने हो, तर यो माइला दाईको खोकी चाहिँ अलि बेग्लै बेग्लै छ है।
हो, उमेर पुग्दै गइसके त केही न केही रोगले छ्याप्पै छोइहाल्ने।
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
दाइ, बालाई यहाँ राख्दै गर्नु, म यो सामान भित्र राखेर बाको लागि तातो झोल केही बनाएर ल्याउँछु।
ए साने, यो रगत चढाएको हात झन् गल्दै आयो त, दुखेको दुखै भयो। यसो यतापट्टि आएर यसलाई अलिअलि मसार्दै मसार्दै।
ए हुन्छ बाबा।
आया, अलिक बिस्तारो गर्नु है।
अङ्कल नमस्कार।
नमस्कार बाबु, बस्नु न। यता गुन्द्रीतिरै बसेका हुन्थ्यो नि।
होइन यति ठिक छ। अनि अङ्कल कता जानुभएको थियो नि तपाईँहरू? उजेली यता आत्तिएर छटपटाइरहेकी थिइन्। बाबा र दाई कता जानुभयो, खोज्न जाउन दिए भन्दै थिइन्। म पनि खोज्न जानलाई रेडी भएको थिएँ, तर हेर्नु न आमाले मलाई जानै दिनु भएन। अनि अङ्कल सन्चो छैन के हो तपाईँलाई? अनुहार त निन्याउरो देख्छु त।
हो दिप बाबु, सन्चो नभएर चेक जाँच गराउन अस्पतालतिर गएको थियो। यता उजेली छटपटेर बसिराखिरहेछ। अनि दिप बाबु, टाढै लाग्यौ तिमी?
यतै पल्लो गाउँतिर सानो काम परेर जान लाग्यो। आँगनमा तपाईँहरूले देखेँ, त्यही भएर भेटेर जाउँ कि भनेर छिरेको। अनि अङ्कल उजेली खै त?
भित्र चाहिँ यसो केही तातो खानेकुरा बनाउँछु भनेर गएकी छे, केही बनाउँदै होली।
ए हो र अङ्कल। अनि साने दाई बाबालाई चाहिँ के भएको रहेछ नि? तपाईँ त अलि जान्ने बुझ्ने मान्छे, केही त थाहा भयो होला नि, भन्नु त।
रगतको कमी भएको रहेछ, अहिले सबै ठिक भइसक्यो बाबालाई। केही समयपछि डाक्टरले फेरि चेकअप गर्नु बोलाउनु भएको छ, अबको एक महिनामा फेरि जानु पर्ला।
जानु जानु, डाक्टर साहबले भन्नुभएको कुरा सबै मान्नुपर्छ। ल त अङ्कल, मलाई अलि हतार पनि छ, अहिलेलाई म लाग्छु।
ल ल बाबु, यसो केही तातो चिया खाएर गएको भए हुने।
होइन होइन अङ्कल, पर्दैन, घरदेखि नै खाएर आएको। ल अङ्कल, म लाग्छु, आफ्नो ख्याल गर्नुलाई त। हस्, नमस्कार।
हस् बाबु। ओइ, अनि तँ चाहिँ के लाटाले पापा हेरेको मसार्न यहाँ आया।
दर्शन सानो काजी साहेब,
दर्शन, भन्नुहोस् के कति कामले मेरो घरमा आउनुभयो?
हजुर रिसाउनुहुन्न भने हजुर सामु सानो कुरा बिसाउँ कि भनेर आएँ कि काजी साहब।
भन्नुहोस् कुरा के हो?
कुरा के हो भने नि सानो काजी साहेब, त्यो माइलाको बुढी बित्ने बेलामा हजुरले ऋण दिनुभएको कुरा मलाई राम्रोसँग थाहा छ। अहिले ऊ बिरामी हुँदा उपचार गर्ने पैसा कहाँबाट आयो? त्यो माइला हिजो अस्ति बिरामी भएको थियो रे, खै कुनी कति पो हजार खर्च लाग्यो रे। अब हजुरलाई दिने पैसा चाहिँ नहुने, उपचार गर्ने पैसा कहाँबाट आयो भने क्या?
भनेपछि त्यो माइलासँग अहिले पैसा छ होइन त?
हो नि सानो काजी साहेब, तिनीहरू भर्खर हस्पिटलबाट घरमा आइपुगेछन्। बरु ढिला नगरिकन त्यो माइलाको घरमा गएर हजुरको के कति छ पैसा लिइहाल्नुहोस्, तिनीहरूसँग अहिले पैसा छ क्या। बरु छिटो जानुहोस् है, सानो मान्छेले ठुलो मुख गरी भनेर नरिसाउनु होला नि फेरि।
किन रिसाउनु नि? ल ठिक छ, अहिलेलाई तपाईँ जानुहोस्, म एकछिनमा गएर कुरा बुझ्छु।
हस् सानो काजी साहेब, अहिलेलाई लाग्छु।
तिमीहरूलाई कसरी ठिक पार्नुपर्छ यो सानो काजीलाई राम्रोसँग थाहा छ। पैसा के पारा हो हँ? तिमीहरूको के पारा हो?
के भयो सानो काजी साहब, किन यसरी चिच्याउनु भएको? के भयो हजुरलाई?
के भयो भन्नु र के भएन भन्नु? म सधैँ तिमीहरूको रमिता हेरेर बस्ने? मेरो ऋण कहिले तिर्ने, कहिले तिर्ने?
दिन्छु भनेकै छौँ त सानो काजी साहब, तपाईँको पैसा खाएर हामी भाग्दैनौँ।
खाएर भाग्छ भाग्दैन मैले भनेको छैन। मेरो ऋण कहिले दिने कुरा यति मात्रै हो।
बाबा बिरामी हुनुहुन्छ, हामीसँग भएको अलिअलि पैसा बाबाको उपचार गरेरै सकियो।
उपचार गर्न पैसा हुने, मलाई दिन पैसा नहुने? तिमीहरूले मलाई हेपेको? अरू कुरा मलाई थाहा छैन, मलाई मेरो पैसा आजै चाहियो।
त्यसो नभन्नु न काजी साहब, मेरो हजुरलाई बिन्ती छ। अबको केही दिनसम्म पनि मैले हजुरको ऋण तिर्न सकिनँ भनेदेखि मेरी छोरीलाई हजुरकोमा काम गर्न पठाउँछु। त्यसपछि मेरो छोरीले हजुरकोमा काम गरेर सबै ऋण चुक्ता गरिदिन्छ।
के तिम्रो बाबाले भनेको कुरामा तिमी मन्जुर छौ त उज्याली?
हजुर, म मन्जुर छु सानो काजी साहब। मेरो बाबालाई दुःख पर्नु मलाई दुःख पर्नु हो।
त्यसैले यताउता पैसा जोडजाम गर्छु, भएन भने म हजुरको घरमा काम गर्न आउँछु। तर सानो काजी साहब, तपाईँ सधैँ ऋण उठाउन हाम्रो घरमा त आउनुहुन्छ। मेरो बाबाले तपाईँलाई तिर्नुपर्ने ऋण चाहिँ कति हो?
40,000 लिएको थियो, 5 वर्ष भइसक्यो। सामा ब्याज हिसाब गर्दा सामाभन्दा पनि ब्याज बढी भइसक्यो। सामा ब्याज हिसाब गर्ने हो भने 1 लाखभन्दा बढी छ।
हुन्छ, केही गरी 10 दिनभित्र हामीले हजुरको ऋण तिर्न सकेनौँ भने म हजुरको घरमा काम गर्न आउन तयार छु।
ल ठिक छ, उजेलीले भनिसकेपछि म ढुक्क भएँ। त्यसै गरौँ है त। भनेको समयमा पैसा व्यवस्था भएन भने उजेली मेरो घरमा काम गर्न आउने पक्का। ल अहिलेलाई म लागेँ।
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
बल्ल छलियो बाख्रा व्यापारी, जहाँ भेटेको पनि बाख्रा खोजिदिए भन्छ। यसको नोकरहरू म यसलाई भेट्यो भने त यस्तै गर्नुपर्छ, मैले जानेको छु नि।
दीप, हामी यसरी भेटेको कुरा तिम्रो मम्मीले थाहा पाउनुभयो भने राम्रो सोच्नुहुन्न है।
कहिले चाहिँ राम्रो सोच्नु भएको छ र मम्मीले? हामी भेटेको बोलेको त देखिसहनुहुन्न।
हेर दीप, हामी साथी साथी मात्र हौँ, हामी बिच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। तर पनि तिम्रो मम्मीले हामी बिच नराम्रो सम्बन्ध भएको भन्दा पनि नराम्रो सोच्नुहुन्छ। मलाई त लाग्छ अब हाम्रो साथीको सम्बन्ध पनि तोड्नुपर्छ जस्तो छ।
यस्तो कुरा नगर है उजेली, जन्म दिनुभएको आमा त हो, बरु म आमा त्याग्न सक्छु तर तिमीलाई त्याग्न सक्दिनँ, किनकि तिमी मेरो सानैदेखिको साथी हो।
त्यस्तो कुरा नगर है दीप, आमा भनेको आमा नै हुन्छ, साथी त खोजेर पनि पाइन्छ, आमा खोजेर पाइन्छ र?
त्यो त हो, तर यस्तै कुरा गर्दै जानुभयो भने आमा त के, म सबै कुरा त्याग्न सक्छु उजेली।
ल ल भयो, यो सब कुरा छोड। आज हामी यहाँ भेट्नुको कारण छ दीप।
त्यस्तो के कारण हो भन त उजेली,
कुरा के भने, तर म तिमीलाई नजिकको साथी सम्झेर मात्र भन्न खोजेको है।
भन न त।
मेरी आमा बित्दाखेरि बाबाले सानो काजीसँग ऋण लिनुभएको रहेछ। त्यो ऋण माग्न सानो काजी बार बार हाम्रो घरमा आइरहनु भएको छ। अबको 10 दिनभित्र त्यो ऋण तिर्न सकिएन भने सानो काजीको घरमा मलाई काम गर्न लाने कुरो छ।
ल ल, अब के गर्दा राम्रो हुन्छ त्यो त गर्नुपर्छ नै। समस्याको समाधान त गर्नु परिहाल्यो नि।
ओहो माइला दाइ,
नमस्कार हजुर, बस्नु न यता।
नमस्कार। माइला दाइ, तपाईँको हातमा चुरोट? बिरामी मान्छेले चुरोट खानु हुँदैन त, त्यो चुरोट फाल्नुहोस् त। तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा थाहा पाएर यता पसेर यतैबाट स्कुल जाउँ भनेर म तपाईँलाई भेट्न आएको। बिरामी मान्छेले चुरोट खानुहुन्छ र यसरी चुरोट खानु हुँदैन। मैले तपाईँकै स्वास्थ्यको लागि भनेको, त्यो चुरोट फाल्नुहोस् त। त्यो चुरोट फाल्नुहोस् भनेको सुन्नु भएन?
हुन त हो नि बाबु, मनमा धेरै पीडा छ, मन डढेर खरानी भइसक्यो। यो प्यास मेटाउन होइन, मनको शीतलको लागि यो चुरोटको सहारा लिएको।
चुरोट खाएर मनको शीतल हुने भए यो संसार किन विचित्र हुन्थ्यो र? अनि दाइ, उजेली खै त?
घरमा बस्दा बस्दा दिक्क लागेर यसो साथीकोतिर घुम्न गएकी छे। अनि सर, मेरो घरतिर चाहिँ हजुर के कति कामले पाल्नु भएको थियो?
भने त मैले तपाईँ हस्पिटलबाट आउनुभएको कुरा थाहा पाएर भेट्न आएको।
ए हो र सर, अनि घरतिर सबै आराम कुशलै त हुनुहुन्छ होला नि?
उता सबै ठिक छ, भगवानको कृपाले अहिलेसम्म सबैलाई आराम कुशल छ। ल त माइला दाइ, यता पसेर यतैबाट स्कुल जान्छु भनेर आएको। मलाई अलि हतार पनि छ, म लाग्छु। नमस्कार।
हस् बाबु, नमस्कार। आया।
सरिता, ए सरिता, होइन आज यो केटी घरमा छैन के हो?
के भयो दिदी, किन घरै उचालिन गरी कराउनु भएको?
किन हुने नि, आज वनतिर स्याउला काट्न जाने होइन र?
सेउला काट्न नजाने कुरा नै हुन्छ र, वस्तुलाई भात पकाएर दिने कुरा भएन क्यारे।
ल ल, बाह्र सत्य कुरा नगरिकन छिटो जाऊँ, अहिले घाम छिपेपछि घामले पोलेर मर्नुहुन्छ।
ल ल दिदी, एकैछिन पर्ख्नु है, म नाम्रो र हैँसा रेडी गर्छु अनि जाऊँ।
दाइ बाख्रा। ए बाख्रा चाहियो होइन? आज पनि बाख्रा चाहियो।
मान्छेलाई यहाँ के तनाव छ, आज पनि तँलाई बाख्रा चाहियो होइन? आज त म यसलाई तँलाई बाख्रा, आज यसलाई म बाख्रा दिन्छु। यसको त टपको सघाउने, यसका त म आज खप्पर यो त भागेर तेरा त आज बाबु आमाको बिहे नदेखाइ छोड्दिनँ, तेरा त म खप्पर सब आज भागेर बाँचिस्, नभागेको भए तँलाई म यही हिसाबले दुई टुक्रा बनाइदिन्थेँ। अबदेखि तँलाई यही गाउँमा देखेँ भने एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, तेरा बाख्रा।
बाबा, अब हामी के गर्ने होला? अबको केही दिनमा हामीले सानो काजीलाई ऋण तिर्न सकेनौँ भने सानो काजीले हाम्रो घरमा आएर जे पनि गर्न सक्नुहुन्छ।
खोइ के गर्ने के नगर्ने, मैले त केही सोच्न सकिरहेको छैन हौ साने।
अब कसैले केही पनि सोच्नु पर्दैन। मैले सानो काजी साहबलाई 10 दिनभित्र उहाँको ऋण तिर्न सकेन भने म उहाँको घरमा काम गर्न आउँछु भनेर वचन दिइसकेकी छु।
त काममा जानु पर्दैन बहिनी,
किन नजाने?
हुर्केको बढेको छोरी हो, के थाहा भोलि जे पनि हुन सक्छ। त्यही माथि सानो काजी साहेब घरमा एक्लै बस्नुहुन्छ।
म काममा नगएर को जान्छ त?
म जान्छु, आखिर त्यसलाई काम चाहिएको हो, मान्छे चाहिएको होइन। काम कामै हो, काम जसले दिँदा पनि हुन्छ।
ल ल, तिमीहरू दुवैजना चुप लाएर बस। अब जे हुन्छ हुन्छ, साने पनि चुप लाएर बस। अब घरको काम छोरी मान्छेलाई सुहाउँछ, त्यही भएर उजेलीलाई काममा बोलाउनु भएको होला सानो काजीले।
सुन्नुहोस् त बाबा, म एकचोटि सरको घर जान्छु, एकचोटि ऋणको कुरा राखी हेरौँ, दिनुभयो भने त भइगयो नि। सरको ऋण बिस्तारै बिस्तारै तिर्दा केही फरक पर्दैन।
हुन्छ छोरी, अब जान्ने बुझ्ने तै छेस्, अब जे गर्दा ठिक लाग्छ त्यही गर। अब आफू त काम गर्न पनि सक्दिनँ। कि म त बिस्तारो बिस्तारो काम गर्न पो जाउँ कि? यसो अलिअलि काम गरेको पैसाले घर खर्च चलाउन त हुन्थ्यो।
पर्दैन, हजुरलाई सन्चो छैन, हजुर आराम गर्नुहोस्। अस्ति नसकी नसकी काममा जाँदाखेरि के भयो हजुरलाई थाहा होला नि। ल त अब हजुरहरू बस्दै गर्नुहोस्, म एकछिन सरकोमा पुगेर आउँछु। दाई, मैले हिजो बाबालाई औषधि ल्याइदिएकी छु। अबको आधा घन्टापछि बाबाको औषधि खाने समय हुन्छ, आधा घन्टापछि खुवाइदिनु है।
हुन्छ बहिनी।
सर नमस्कार।
नमस्कार,
अनि हजुर त टाढै जान लाग्नुभयो जस्तो छ नि।
बसेर कुरा गरौँ न।
तिमी त मेरो घरमा कहिल्यै नआउने मान्छे, आज के कति कामले आयौ त उजेली? काम नपरी त पक्कै आइनौ होला।
हो सर, म कामकै लागि आएकी हुँ। मलाई सानो अप्ठ्यारो पर्यो, के गर्ने होला? सरलाई भन्न पनि अप्ठ्यारो।
भन न, केही अप्ठ्यारो नमानी भन्दा हुन्छ। म पनि तिमीहरूको घरको गार्जेन जस्तै हो।
कुरा के भने नि सर, मेरी आमा बित्दाखेरि बाबाले सानो काजीकोबाट ऋण लिनुभएको रहेछ। 40,000 लिनुभएको, अहिले साउ ब्याज गरेर 5 वर्षभित्र 1 लाख क्रस भएछ। पैसा आजै दे भोलि दे भनेर सानो काजी बार बार घरमा आएर टर्चर दिनुहुन्छ। अबको केही दिनमा हामीले सानो काजीलाई पैसा फिर्ता गरेनौँ भने सानो काजीले हामीलाई जे पनि गर्न सक्नुहुन्छ। अन्तिम चान्स दिएर जानुभएको छ, त्यही भएर अब के गर्दा होला भनेर सरसँग सल्लाह गर्न आएकी म।
कुरा यस्तो हो नानी, मान्छेको पैसाले यस्तो तिर्नु त परिहाल्छ। भन न, मेरो बाबा बिरामी हुनुहुन्छ भनेर।
भन्नुभन्दा पनि सानो काजीलाई सबै कुरा थाहा छ। थाहा हुँदाहुँदै पनि पैसा माग्न आइराख्दा साह्रै मन दुख्दो रहेछ सर।
मन त दुखिहाल्छ नि उजेली। ल त, मेरो अफिसमा आज अलि धेरै काम पनि छ, म जान्छु है। यो विषयमा हामी एक दिन बसेर सल्लाह गरौँला नि है।
हस् सर, त्यसै गरौँ, म अहिले लाग्छु है त। मैले सरसँग पैसाको कुरा त गर्नै सकिनँ, किनकि मैले यसरी अरूसँग कहिले पनि पैसा मागेको छैन। भन्नु पनि कसरी, 1-2 हजार भएको भए पो मागिहालेँ, 1-1 लाख पो हो त। यत्रो पैसा कसरी माग्नु? यदि मैले सरसँग यत्रो पैसा मागिहालेँ र सरले मलाई पैसा दिइहाल्नुभयो भने पनि फेरि सरको ऋणले दिनरात मेरो मन पोल्छ। त्यसैले म सानो काजीको घरमा काम गर्न जानु बाहेक केही विकल्प छैन।
यो स्याउलाको भारी पनि जति भोक लाग्दै गयो त्यति गह्रौँ हुन्छ भने कहिलेकाहीँ त यस्तो रिस उठ्छ कि बाख्रा साख्रा बेचिदिउँ जस्तै हुन्छ।
अँ भनेको दिदी, यो वस्तु पालेर फाइदा नै के हो र? फाइदा भनेको त्यही मोल त हो।
भन्न त नेपाललाई कृषि प्रधान देश भनिन्छ, कृषि प्रधान होइन लुट प्रधान देश भएको छ। जहाँ पनि गरिब नै मर्नुपर्ने। खेतीको सिजन आयो, मल छैन, यसरी स्याउला घाँस काटेर वस्तु पाल्नुपर्छ, दुधको भाउ छैन, के को कृषि प्रधान देश?
हो भनेको दिदी। ए साँच्चै दिदी, सीमा दिदी माइत जानुभयो भनेको सुनेको थिएँ, के साँच्चै सीमा दिदी माइत जानुभयो र?
हो नि सरिता, सीमा दिदी माइत गएको भएर त मलाई गाह्रो भयो नि। दुईतिर आफूले हेर्नुपर्छ, स्याउला यता छ, वस्तु उता बोकायो होला। बरु जाउँ छिटो छिटो।
तँलाई त्यो उजेलीसँग बारम्बार नभेट भनेको होइन? मलाई त्योसँग भेटेको फिटिकै मन पर्दैन। तँलाई माया बढी भएको हो।
आमा, जन्म दिनुभएको भन्दैमा यसरी जे पाए नबोल्नुहोस्। मैले तपाईँलाई कतिचोटि भनिसकेँ कि उजेली मेरो एउटा असल साथी मात्रै हो भनेर। उजेलीसँग मैले बोल्दा भेट्दा तपाईँलाई हुन्छ त के?
तँ अझ आमासँग मुखमुखै लाउँछस्, तँलाई माया बढी भएको।
हो कहिले सुख छ कहिले दुःख छ, जिन्दगी छ, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।